अब त्यो गर्छस् कि गर्दैनन् कुन हो मिति भन्नको लागि अमेरिकी सेनाहरू हिजो अस्ति पहिल्यै आएको थिए, त्यो आएको कारणले यिनीहरूलाई भित्र बैठकबाट सक्न लागेको हो। अब गर्छस् कि गर्दैनन् भनेर चाहिँ बन्दुक तेर्सेर अगाडि आउने हो। यिनीहरूले बाहिर रोडको कुरालाई टेर्नेवालै छैन, भित्र संसदमा पास गरिसके मात्रै अब फलान दिनबाट लागू भयो भन्नु बाँकी छ। नेताको घर घेरिरहेको हुन्छ अमेरिकी सेनाले, माथिबाट संसदबाट पास गर्छ कि गर्दैनस्। एयरपोर्ट हेर्नुहोस्, नेताको घर हेर्नुहोस्, रक पनि रोकिँदैन है, फेरि रक पनि रोकिँदैन। किन? लगानी अहिलेदेखि भएको होइन एमसिसीलाई, यो एमसिसी मात्रै छैन, याद राख्नुहोस्। यसैले त भन्छु देश दुर्घटनामा जाँदैछ, दुर्घटना।
हिमाल अनलाइन टिभी। वर्तमान नेपालको परिस्थिति, धर्म, राजनीतिको विषयमा कुराकानी गर्नका लागि शिव अघोरी बाबा हुनुहुन्छ। महाराजजी, स्वागत छ यहाँलाई।
तब हजुरलाई पनि नमस्कार।
एमसिसी के हो? राजनीतिक दलहरूमा यो एमसिसी किन समस्या बनेर आयो अथवा पास हुन्छ कि हुँदैन भन्ने विषय पनि छ। यहाँले आफ्नो ध्यान तपद्वारा के देख्नुहुन्छ यो विषयलाई?
आहा, अब तपाईँलाई फेरि यो प्रश्न जसरी जुन ढङ्गले राख्नुभयो, म रसो रजो तम त्रिकुट धारित भएको कारणले अलि म अलि शब्द कडाइ निस्के तापनि यो एमसिसी पारित नहुनलाई तपाईँले जुन पढ्नुभएको अङ्ग्रेजी भाषा ओकालेर फाल्नुपर्छ, तपाईँ सक्नुहुन्छ?
भनेको के अलिकति बुझिएन।
तपाईँले नेपालीको बानी त यही त खराब छ महाराज। खाने बेलामा स्वादिष्ट मानेर खाने, आहा कति राम्रो भने, गनाएपछि चाहिँ हेला गर्ने, खाएपछि त गनाउँछ नि है, सबैलाई थाहा छ। तर एमसिसी खाएर अङ्ग्रेजी भाषा बोल्न थालेको कति वर्ष भयो नेपालले? यो प्रश्न सोधेको मैले है। तपाईँहरू पनि त्यही भनेको मतलब अङ्ग्रेजी पढेर मात्रै विद्वान भन्छ भनेर जो व्यक्तिहरूले भन्नुभएको छ त्यसको लागि यो चुनौतीको रूपले आएको छ एमसिसी। के भन्छु तिनटै कुरा। ऊ बेलामा पाठ्यक्रम ल्यायो, पढाउन सिकायो, किताब लिएर आयो। अब अहिले अफिस राख्दैछ कि उसको अफिसको लागि सेना ल्याएर उसको भाषा भेष किताब र उसको पाठ्य पुस्तक र उसको अङ्ग्रेजी भाषाको सिस्टम बचाल्नको लागि भूमि नेपालको लिएर ऊ अफिस खोल्दैछ। गर्न लागेको यति हो। यो त त्यही अघि नै जुन अग्नि र गनाउने कुरा गरेँ मैले, यो त हामीले जतिखेर आफ्नो मौलिक संस्कृति पिता र माता भनेर संस्कार गर्ने भाषालाई लिएर गएर आज ड्याड्स र मम्स ओ ढाप्स भन्नेमा पुग्नु भयो नि, यसको परिणाम हो अङ्ग्रेजी अक्षर र एमसिसी। यो एमसिसी मात्रै छैन, याद राख्नुहोस्। यसैले त भन्छु देश दुर्घटनामा जाँदैछ, दुर्घटना। जुन ढङ्गले अहिले देश बनाउन पर्ने नवयुवकहरू पार्टीको झन्डा बोकेर मोटरसाइकल हुइयामा हिँड्छन् नि, खबरदार एमसिसी भन्ने पास यो देशमा यो भ्रष्टाचारीहरूले तपाईँहरूले भोट हालेकै व्यक्तिले गर्छ। कसले? त्यो नेता बनाउँदाले। तपाईँहरूले यति रोक्ने हो भने एयरपोर्ट हेर्नुहोस्, नेताको घर हेर्नुहोस्, रक पनि रोकिँदैन है, फेरि रक पनि रोकिँदैन। किन? फेरि पनि भने यो एमसिसी तपाईँलाई फिर्ता वापस जानलाई तपाईँले यो वर्षौँदेखि पढिरहेको अङ्ग्रेजी अक्षर ओकल्नुपर्छ। लगानी अहिलेदेखि भएको होइन एमसिसीलाई, उहिलेदेखि पहिलेदेखि यो नेपालको मौलिक र संस्कृति नाच्नलाई अहिलेदेखि होइन।
के हुन्छ त? एमसिसी पास हुन्छ, रोक्न सकिन्छ, सकिँदैन? अमेरिकन सेना नेपाल नै आउने, के हो त यो
यो त हजुरलाई योभन्दा अगाडि प्रसङ्गमा नि मैले भनेको थिएँ, मेरो आँखा खुदले मैले अमेरिकन सेनाहरू बस्ने घर देखाएको छु।
नेपालमा?
मैले अस्ति पनि भनेको हजुरलाई, कुमारी पार्टी भन्ने ठाउँमा मलाई अरू दुई तिनजना दाजुभाइले अर्को घरहरू पनि देखाइसके, महाराज त्यहाँ पनि रहेछ। हाम्रो मार्फत भन्दै भन्छ, जङ्गलमा बस्ने योगी मार्फत भन्दै भन्छ। ए बाबा विधाता किन उफ्रिन्छौ रोडमा? हिजो भोट हाल्ने बेलामा राम्रो नराम्रो चिन्न जानेन, आज त्यही भोटको स्वाद होइन रोडमा उफ्रेको। रोटा उफ्रिनेहरूलाई त भेडा नै भन्छौँ हामी। 500 जना गएर नेता घर घेर न, धरती आमालाई बोझ। जसरी हुन्छ आमाहरू हुनु छ, जसरी हुन्छ आमाहरू हुनु छ। के त्यही विद्यार्थीहरूलाई फेरि 1000 2000मा किनेर क्याम्पसको केटाहरू जति सब आन्दोलनकारी बनाएर पढ्ने निलाम्बे नारायणहरी पढ्नुभन्दा त राजनीति गराएर सबै सत्यानाश। यसैले दलीय नीति बन्द हुनु आवश्यक छ, राजनीति यो नेपाल भूमिको लागि बन्द हुनु आवश्यक छ। जिन्दाबाद र मुर्दाबाद 2007 सालबाट निस्किएको जिन्दाबाद र मुर्दाबादको नारा 2077 सालमा आएपछि अन्त्य भयो, अन्त्य हुनेछ र र यो संविधान जब घाटमा गएर बसेको छ, दागबत्ती दिने केटो आउँदैछ बोर्डर कटेर। अब 2 4 10 8 महिनामा दागबत्ती जब दिन्छ नि यो संविधानलाई, अनि धर्मको राज्यद्वारा यो पृथ्वीमा फेरि राजा सहितको र प्रजा साम्य सहितको यो पृथ्वीमा नीतिको नियमअनुसार प्रजाले वाह वाह हाम्रो नेपाल, वाह वाह हाम्रो देश नेपाली, यो संसारबाट नै यो नेपालले नै धर्म र नीति र प्रजाले यो भाषले सिहोस् भन्ने कुरो एकचोटि रामराज्य बनाएर देखाउँछ र गर्नेछ। यो भनेको यो म त पञ्चतत्त्वको सहारा, उही दैविक शक्तिको सहारा
यो संविधानलाई दागबत्ती दिन्छ भनेर भन्दै कसले दिने दागबत्ती?
लाग्छ, आउँदैछ आउँदैछ।
कहाँबाट आउँदै?
जसरी अब जेठो भाइ आएर लिएर गएर चाहिँ मृत्यु सैयामा लिएर गएर राखेको, जेठो भाइ आएर कहिले थाहा छ हाम्रो भाषाले भन्दा पुस 5 गते जेठो भाइ आएर दागबत्ती दिएर विघटनमा लिएर गएको है।
जेठो भाइ भनेको
अब त्यो दागबत्ती दिएको विघटनबाट बिचरा आइसीमा लिएर गएर भर्ना गरेर फिर्ता आउनु पर्ने, आइसीमा बस्यो। त्यो आइसीबाट निस्केर आउनलाई चिता बनाइसकेको छ,
आइसीमा गइसकेको संविधान पनि बिउज्यो नि त, फेरि बाँच्यो नि त।
कसै बिउजेर गएर के गरेछ, के गर्यो? नेपाली जनताले त कुरेर बसेका छन्। अब 15 महिना पछाडि यो संविधान जुन बहुमतले दिएको सरकारले बनाएको 5 वर्ष संविधानले के गर्यो भनेर सोद्धाखेरि के हुन्छ? घाटमा जान्छ कि जाँदैन? तपाईँको यो राजनीति हिसाबले जान्छ जाँदैन, मेरो नीतिले चाहिँ जान्छ, जानुपर्छ। यो धरती आमालाई फाप भएको संविधान होइन, यो माटोलाई सुहाउने संविधान होइन, यो माटोले धर्मको बलात्कार गरेको छ, यो माटोले देश बेच्ने बलात्कार गरेको छ, यो संविधानले बलात्कारी, भ्रष्टाचारी, अत्याचारी, दुराचारीहरूलाई संरक्षण गरेको छ, विदेशी धर्म ल्याएर यहाँ छाता ओढाउने काम यो विधानले गरेको छ। यो नेपाल आमाको श्राप छ। यति यो एमसिसी पास भयो भनेको 24 घन्टाभित्र यहाँ हिन्दू सम्राट भनेर घोषणा पनि गर्छ देउपाले। सुन्नुहोस्, आज जटिल कुरा मैले फेरि यो पनि बताएँ,
ए एमसिसी पास भएको 24 घन्टामा भित्र
घन्टाभित्र फेरि अर्को हिन्दू सम्राट भनेर घोषणा गर्छ
कसलाई घोषणा गर्छ?
राजालाई,
पूर्व राजा अहिलेका?
ज्ञानेन्द्रलाई। बस
भनेको अचम्मको कुरा गर्नुभयो।
यो भित्र
हजुर हजुर, कहीँ कतै राजनीतिक विश्लेषक शङ्का विश्वको भू राजनीति हेर्दाखेरि शेरबहादुर देउवाले एमसिसी पास गराउँछन् भन्ने चाहिँ धेरैलाई विश्वास नै लाग्छ, तर एमसिसी सँगै उनले हिन्दू सम्राट घोषणा गर्छन् भन्ने विषय अलिकति कसरी गर्छन् त्यो?
मेरो तत्त्वदर्शी, मेरो भनाइ, यो मेरो भनाइ, मेरो दृश्य भनाइ।
हजुर।
किन यो एमसिसीको विरोधमा जब जनताहरू कहाँसम्म घेरिए, हजुरहरूले प्रत्यक्ष आज भोलि देख्नु भएको छ, प्रत्यक्ष देख्नु भएको छ। यिनीहरूले बाहिर रोडको कुरालाई टेर्नेवालै छैन, भित्र संसदमा पास गरिसके मात्रै अब फलान दिनबाट लागू भयो भन्नु बाँकी छ, टेबलबाट सबै सकिसक्यो। अब त्यो गर्छस् कि गर्दैनन् कुन हो मिति भन्नको लागि अमेरिकी सेनाहरू हिजो अस्ति पहिल्यै आएको थिए, त्यो आएको कारणलाई यिनीहरूलाई भित्र बैठकबाट सक्न लागेको हो। अब गर्छस् कि गर्दैनन् भनेर चाहिँ बन्दुक तेर्सेर अगाडि आउने हो। त्यही भएर अहिले बख्तरबन्दहरू आउनु, अब नेपाल आउनेवाला छ नि त, सेनाहरू, अमेरिकन सेनाहरू आउँदैछ नि त, भारतीय सेनाहरू त आइसकेको छ। भारतीय सेनाहरू पहिले आइसकेको छ। यो भारतीय सेना आएको नि धेरै पहिलादेखि हो। त्यो आएर बसेको ठाउँ पनि जानुहोस्, यो चाहिँ खाद्य स्टोरहरू कालीमाटीको यो बल्खु एरियातिर, यो बल्खु पुलभन्दा तलतिर ठुल्ठुलो हाउसिङ घरहरू उनीहरूले लिएर बसेका छन्।
ए त्यहाँ सिभिल युनिफर्ममा?
भारतीय सेना पहिले आइसके सिभिल युनिफर्ममा उनीहरू।
हजुर।
हेर्नुहोस् है, अब आउने भनेको नेताको घर घेरिरहेको हुन्छ अमेरिकी सेनाले, माथिबाट संसदबाट पास गर्छ चाहिँ गर्दैनस् के एमसिसी। नेपाल नेताहरूको ज्यान बचाउने ठाउँ भनेको एउटा ठाउँ छ। मैले पहिले भनेको थिएँ, एमसिसी पास भयो भने जनताले नेता मार्छ होइन, नेता पनि को को हो पहिला पास गराउने भन्ने कुरो छर्लङ्गै छ जनतालाई होइन। यदि पास भएन भने अमेरिकन सेना, विदेशी सेनाले हाम्रो नेता मार्छ, यहाँ नमारे पनि उहीँ लिएर गएर नजरबन्द गरेर भए पनि मार्छ। यिनीहरूले वर्षौँ अगाडिदेखि खाएको छ। एमसिसीको माध्यम मात्रै एमसिसी हो, त्यसमा या आइओमो भन्नुहोस् या युमो भन्नुहोस् या आइएसओ भन्नुहोस् या जो कोहीको भन्नुहोस् होइन। यस कारणले गर्दा एमसिसी 1 2 3 लागू हुन्छ, नेपाली जनताले दुःख पाउँछन्। धर्म त उसै दुःख पाएको छ भने अझ महामारी देश गृहयुद्धमा जान्छ। एमसिसी जब पास भएर नेताहरूले जनताले मेरो मानेन भनेर चाहिँ नमस्कार गरेर छोड्ला भन्ठानेको होला खैरेहरूले होइन, छोड्नेवाला छैन।
बडो विरोधाभास कुरो। एउटा त अहिलेका नेताहरूको थाप्लामा एमसिसी जसरी भए पनि पास गराउनुपर्छ र पास लगभग लगभग गरि नै सकेका छन्, भित्रभित्रै मिति मात्र तोक्न बाँकी, यहाँले त्यो कुरा भन्नुभयो।
हजुर, एकदम एकदम त्यति हो बाँकी।
अर्को चाहिँ फेरि तिनै देउवाले हिन्दू सम्राट पनि घोषणा गर्छन् भनेर भन्नुभयो। त्यसपछि चाहिँ के नेपाल एउटा निश्चित गन्तव्यतर्फ, शान्तिको बाटोतर्फ जान्छ कि के भन्न खोज्नुभयो?
यसको साम्य गराउनलाई यहाँ सुन्नु, एक मैले दिनु बाँकी थियो यो बस मैले भन्। अब जनता त बौलाए बौलाए, किन यहाँ त गेम खेल्नेले खेलिरहेको छ नि। हिन्दू सम्राट घोषणा गर्नको लागि देउपा र एमसिसी आउनु देउपाको के कारण भन्ने कुरो यो त छर्लङ्ग हुनु बाँकी छ। उसले मात्र दुईवटा काम गरेर जान्छ। एमसिसीको विषयमा जनताले मार्न तयार हुन्छन् नि, अब राजावादीले सपोर्ट दिन्छ क्या, हिन्दूवादीले सपोर्ट दिन्छ क्या उसलाई। किन हाम्रो हिन्दू चाहिँ सम्राट र हिन्दू धर्म भनेर घोषणा गर्ने हाम्रो काङ्ग्रेस भयो। अब 61-65मा चाहिँ यो जन्माएर राजा मुर्दाबाद भन्नेहरू राजावादी बनेर हिँडेको थिए, तर राजाले त पत्याएन वादीहरूलाई। साधु सन्त ज्ञानी पत्याउनु पऱ्यो भने भारतका जनता एकछिन जनता पत्याउनु पऱ्यो भने कि कम्युनिस्ट कि काङ्ग्रेस कि माओवादी मात्र पत्याउने हो राजाले।
ए भनेपछि यहाँले खेल
त्यही इस्यु घुमाएर हिन्दू सम्राटको जिम्मा बोकेर आएको छ काङ्ग्रेस।
कङ्ग्रेसले एउटा चाहिँ एमसिसी गराउने भयो, एमसिसी पास गराउने भयो र अर्को नेपालमा अहिले राज संस्था र हिन्दू राष्ट्रका कुराहरू उठिरहेका छन्, त्यसको श्रेय लिनको लागि हिन्दू सम्राट पनि उसैले घोषणा गर्छ।
अर्को हिन्दू सम्राट, बस उसैले घोषणा गरेर राजा र राजावादीको सहयोग लिएर सकेसम्म एमसिसीको सहितको राजा आफू बनेर चाहिँ अब पत्ता साफ कम्युनिस्ट बनाउने उसको अर्को ठुलो नीति छ। यति ऊ पनि सकेन र विदेशी सेनाबाट र चाइनाबाट नि, त्यतिखेर चाइनाको हो अब भरोसा, चाइनाले एक्सन लिएर किन हुँदैछ यो भ्रुकुटीको देश नेपालमा भनेर चाइनाले चाहिँ एक्सन यदि लियो भने देशमा गृहयुद्ध सुरु भयो। यो ध्रुव सत्य छ। नेता मर्छ, जम्मा धेरै मर्छन् यहाँ। मूल धर्म बिर्सिनको कारणले राजनीतिकर्ताहरूको दिमाग भ्रष्ट भयो। नीतिको नियमलाई लिएर गएर देश शान्ति बनाउने ठाउँमा क्रान्ति गराएर नेपाली भाइ भाइ जुदाएर विदेशीको खोल ओर्ने डब्बा बने। तपाईँहरूले पछि बुझ्नुहुन्छ, एमसिसी अहिले तपाईँ मात्र यहाँ बसाल्न आएको छैन, यावत गर्न आएको छ। जुन कुरो मैले तपाईँले खाएको अङ्ग्रेजी भाषा ओकल्नुपर्छ भने नि मैले एमसिसी फर्काएर जानलाई यही कठिन हो। सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ बाध्यता हुनुहुन्छ त्यो किताब, यानि कि किताब लगे पनि मेरो दिमागको अक्षर दिन सक्दिनँ भनेर उसले त त्यही पढाएको खोजेको आज अफिस राख्न खोजेको हो। हिजो विद्या दियो, संस्कार दियो, श्रुति दियो, फेरि दियो, फेरि दियो, त्यो बिकाउनुको लागि पैसा पनि दियो। यानि कि नेपालको मौलिक संस्कृति मास्नको लागि उसको विद्या। त्यही त भन्थे पहिलादेखि नै, योभन्दा 10 वर्ष अगाडि अङ्ग्रेजी अक्षरले मेरो के के नाच्यो थाहा छ? सारी चोली, सिन्दुर पोते, पिता माता भन्ने संस्कार, संस्कृति विद्या मास्यो। कसरी? सारी चोलो आज कहाँ पुग्यो? दुई भित्तामा। संस्कार सिन्दुर कहाँ पुग्यो? नारीको, नारी भनेको शक्ति हो, धरती हो, देवी हो, आमा पनि हो, छोरी पनि हो। यसैले नीतिको नियम भनेको हो। नीतिको नियममा आमा भन्नेलाई आमा छ, अर्धाङ्गिनी भन्नेलाई अर्धाङ्गिनी छ भने पुत्री छोरी कुमारीलाई छोरी ठाउँमा छ। यो हो नीतिको नियम। पानीको स्वाद थाहा छ र यो संसार भूमिको भारको धर्ममा हामी बसेपछि हामी भूमिको ऋणी छौँ भन्ने कुरो बुझ्नु पर्दैन, यो संसारले बुझ्नु पर्ने थियो। आखिर यही अवस्थाले राजाले नबुझ्दा, प्रजाले नबुझ्दा, नेताले नबुझ्दा, नेतावादले नबुझ्दा जनताहरूले आज मासु चिउराको भरमा र भोज र भत्तेरको भरमा भोट हाल्नाले आज माइती घर मण्डल धरती माता फेरि दुःख पाइरहेछ। के मानव भएपछि राम्रो र नराम्रो चिन्न जान्नु पर्दैन? जहिलेसम्म पानीको स्वाद थाहा पाउनुहुन्न, जहिलेसम्म धरतीको गन्ध थाहा पाउनुहुन्न, वायुको गति थाहा पाउनुहुन्न, सूर्यको तेजको तापलाई थाहा पाउनुहुन्न, आकाशको गतिलाई थाहा पाउनुहुन्न, तपाईँले आफैलाई आफै कहिले पनि थाहा पाउनुहुन्न। मात्रै म फलाना हुँ भन्ने कुरो एउटा 6 दिनमा राखेको छैटौँको नामलाई मात्रै थाहा हुन्छ।
नेपाल भनेको वास्तवमा संसारकै एउटा त्यस्तो देश, संसारकै केन्द्र, ज्ञानभूमि, तपोभूमि, यस्तो प्रकारको देशमा आज नेपाल आमाले, यो नेपाल धरतीले जस्तो प्रकारको दुःख पाइरहेको छ, नेपालीहरूले जस्तो प्रकारको दुःख भोग्नु परिरहेको छ, यसको प्रमुख कारण र यो अब कहिलेसम्म जान्छ, नेपालमा कहिले चाहिँ शान्ति, विकास, यी यावत विषयहरू कहिलेसम्म होला, के भन्छ तपाईँको यो
हजुर हजुर, वैशाख 1 गते मैले 21 महिना बाँकी छ भनेर बोलेको छु।
वैशाख 1 गते?
वैशाख 1 2078 साल वैशाख 1 गते यो देशमा ठुलो क्रान्तिबाट अब फेरि एकचोटि शान्ति आउनको लागि या धर्म र जातको विखण्डन, राजनीति र धर्म नीतिको विखण्डन देशको मौलिक धर्म र विदेशी धर्मको जुदाईको विखण्डनबाट देशले शान्ति लिनको लागि आरोह अवरोहमा ठोक्याउनको लागि 17-18 महिना लाग्छ। त्यो पछाडि यो देशले अब 21 महिना, मैले 21 गते 1 गते बोलेको छु, वैशाख 1 गते, 21 महिना पछाडि यो देशले मेरी आमा टिस्टाबाट गएकी शान्ति बाबु अब देश शान्ति बनाऊ भनेर आउनुहुन्छ। यो मेरो भनाइ हो। त्यसैले अब 2 वर्ष लाग्छ यो देशमा शान्तिको भास भ्याउनलाई। यतिखेर 25% मान्छे
25% विश्वको कि नेपालको?
मर्नेछन्, नेपालमा मर्नेछन्। किन? यो विज्ञानले भन्नुहोस् या ज्ञानले भन्नुहोस्, तेस्रो गृह त नेपालबाट छ। अहिले यो जातीय दङ्ग र धर्म निरपेक्ष सङ्घीय लोकतन्त्र गरेको यो धर्म युद्ध गराउनले गरेको हो, विदेशीको खेल हो। यो अवस्थामा पुगेको देख्दा अब नेपाल भूमिको लागि दलीय नीति र राजनीति दलहरू भन्ने बन्द गराउनको लागि अस्ति फेरि बारम्बार दोहोऱ्याएँ मैले यो शब्द, 2007 सालबाट निस्केको 77 सालसम्मको यो आरोह अवरोहले नेपाली जनता र भूमिले यसलाई श्राप दियो। यो अब राजनीति दलीय नीतिलाई यो देश रामराज्य बनाउँछु, लुट कुट चुट र खान नजानेर र घिच्न नजानेर भोट हाल्नेहरू उब्रियो। यदा यदा हि धर्मस्य ग्रामीण भवति भारतम परित्राणाय साधूनाम विनस्कराय च ये दुष्कृताम। जम्मैको बुद्धि जब विपरीत भएर यो दुष्कर्म भएर पृथ्वी रुन्छिन् नि, त्यतिखेर धर्म संस्पार्थाय सम्भवानी युगे युगे, त्यही बेलामा धर्मको स्थापना गर्नलाई म अनेक रूपले जन्मेर यो पृथ्वीमा आउँछु भनिएको छ। राजा बोल्दै बोल्दैन, मान्दै मान्दैन, चाँडा सचिवले भनेको मान्यो, नत्र जनताले भनेको सुन्दै नसुनियो, योगी गुरुहरूले भन्नु पऱ्यो नि भारतमा गएर कान थाप्ने हो। यो देशको हालत, 33 कोटी देव देवताले बास गरेको देवभूमिको हालत, योगी योगात्माले रक्षा गर्ने तपभूमिको हालत, आज भारतमा गएर लाइसेन्स लिएर आएर विद्याको व्यापार गराएर रुद्राक्षको माला लाएर राजनीति गर्छु भनेर रोडमा बरक बरक उख्निने धर्म व्यापारी ढुङ्गीहरूको हालत, आज योगी तपस्वी र योगी योगात्माहरूको धर्म नीतिलाई लिएर गएर प्रजा पालक भएर देशको शान्ति र सुरक्षा र नीति गर्न नजान्नुको देशको हालत के भएको छ महाराज? दर्पण चाहिँ ऐना चाहिँ छर्लङ्ग अगाडि देखेको छ कि यो देशको हालत के भएको छ। यसैले दलीय नीति र राजनीति बन्द हुनु आवश्यक छ। यो अवस्थामा लिएर गएपछि 5वटा 6वटै मन्त्रालय थोरै सिस्टमले नेपाल फेरि ऋणमुक्त, क्रान्तिमुक्त, जातित्व दण्डबाट मुक्त, धर्म सम्प्रदायबाट मुक्त, राजनीतिबाट मुक्त भएर मेरी आमा धरतीले एकचोटि फेरि नैतपालै भूमिको आवाज फेर्नेछन् भन्दै बिदा हुन पनि चाहन्छु।
हस्, अत्यन्त धेरै धेरै धन्यवाद महाराज, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, पुनः पुनः फेरि हजुरहरूलाई पनि आगमन किन भन्नुहुन्छ नि, हजुरहरूले यो सुन्ने सुनाउने र या यावत व्यक्तिहरूलाई अहिले अति आवश्यक छ यो देशमा जनजन प्रजाहरूमा र वास्तवमा भन्ने हो भने अब पढेर बसेर कुन हिसाबमा जाउँ, कता जाउँ, के नीति गर्ने होला भनेर भनेका नवयुवकहरूलाई राजनीतिहरूबाट अगाएर दिक्क लाएर बसेकाहरूलाई धर्मनीतिद्वारा अबको जिम्मा भनेको नवयुवकहरूको बुढो वृक्षहरूमा पानी हाल्न बन्द गर्नुहोस्। राजनीतिहरूको ढुङ्गीहरू जे जति एकचोटि दुईचोटि तिनचोटि मन्त्री पद खाएर पार्टीगत भएर सारिएर बसेका तिनका झोले झम्टे बन्न बिन्ती छ, छोडिदिनुहोस्। युवाहरू आफै देश हाँक्नको लागि अगाडि आउनुहोस्, धर्मलाई अँगालेर अगाडि नीति बनाएर हिँड्नुहोस्, यो देशमा शान्ति फैलिनेछ भन्दै जननी जन्मभूमि सह स्वर्गादति गरी क्षति आमा नेपाल आमा तिमी तिम्रे छोरी यो नेपाल अब फेरि के बिछट्ट हुँदैछ त धन्न नमान्नुहोस्। बिछट्टबाट फेरि पूर्णस्य पूर्णमादाय पूर्णमेवाइपछि गर्नेछौँ हामी योगीहरूले भन्दै यो हिमाल अनलाइन टिभीलाई यो शब्दलाई व्यापक ब्रह्माण्डमा फैलाइदिनु होला। नेपालबाट नै ओल्मा नाच विश्व कीर्तिमान धर्मको सहितको म एउटा संस्कार नीतिको गराउनेछु, जसले गर्दा जात र धर्मलाई बन्द गराएर एक एक गट्ठामा नेपालीको एक गमलामा एउटै फुल दुईटै जातमा ल्याउनेछु। 36 होइन, पृथ्वीनारायण शाहले गर्न सकेको कार्य अब योगीहरूले गर्दछु भन्दै हजुरहरूबाट पनि बिदा हुन चाहन्छु। शिव सङ्कल्प वस्तु हर हर महादेव, धरतीको दुःख दण्ड विपद आपद हर भन्दै बिदा हुन्छ।
हस्। Himal Online TV।